कञ्चनपुरको बजार क्षेत्रमा पार्किङ शुल्क उठाउने जिम्मा पाएको कम्पनीले जथाभावी पार्किङ शुल्क उठाउने गरेको छ। विदेशी सवारी साधन महेन्द्रनगर बजारको पार्किङ क्षेत्रमा प्रवेश गरे बापत लिइने शुल्कको ठेक्का बालाजी पवन दीप निर्माण सेवाले लिएको छ। तर निर्माण सेवाले पार्किङ शुल्कका नाममा साना गाडीबाट 160 र ठूला गाडीबाट 480 रुपैयाँ लिने गरेको छ। पर्यटकहरूले राजमार्गमा पार्किङको नाममा धेरै पैसा तिर्नु परेको गुनासो गरेका छन्।
या मैं क्या नाम बोलते हैं नैनीताल से आ रहा हूँ इस समय, क्या नाम और क्या मैं भंसार भी नहीं पहुंचा और इन लोगों ने नगर पालिका 100 रुपये की काट दी है। न कि मेरे को रास्ते में कहीं गाड़ी रोकनी है। भंसार मैं 500 रुपये का दे रहा हूँ और आरटीओ कटवा रहा हूँ इनसे 550 रुपये का, प्लस ट्रैफिक भी कटवा रहा हूँ और मेरे को जाना है धनगढ़ी। मेरे को रास्ते में कहीं रुकना नहीं है, फिर भी ये नगर पालिका रास्ते में ले रहे हैं कि किस बात का ले रहे हैं हमें समझ में नहीं आ रहा है।
हामी हिँडेको अहिले दिल्ली टुरलाई खास हिँडेको भने त्यहाँ उसमा पनि बोर्डरमा त्यहाँ रोकिरहेको, पुलिसले पनि त्यहाँ मागिरहेको छ, यहाँ पनि मागिरहेको छ।
कहाँबाट आउनु भएको?
फेरि यहाँ कति 480 रुपियाँ, 480 रुपियाँ यहाँ लिइरहेको छ। यो ठिक होला र? यसरी यही दुई ठाउँमा यो लिएर तीन ठाउँ लगातार, यो त हामीलाई त बडा झ्याउ लाग्यो।
नगरपालिकाले आफूलाई सबै वडामा कर उठाउने जिम्मा दिएको निर्माण सेवाको भनाइ छ। तर नगरपालिकाले राजमार्गमा पार्किङ शुल्क उठाउने अधिकार निर्माण सेवालाई नदिएको बताएको छ।
मलाई नगरपालिकाले इन्डियन प्लेट नम्बरको लिने भनेको छ। मैले इन्डियन प्लेटको लिएको छ, मलाई कार्यादेश दिएको छ।
हाइवेमा हिँड्ने गाडीसँग लिने भनेको छ?
नगर प्रवेश हुने बेला भनेको छ। यो नगरपालिका हो कि होइन?
उहाँ अहिले उहाँ प्रवेश हुँदै हुनुहुन्न, उहाँ आउट हुँदै हुनुहुन्छ।
नेपाल हो कि होइन? नेपालमा
उहाँहरू आउट हुँदै हुनुहुन्छ, प्रवेश हुँदै हुनुहुन्न।
उहाँले मलाई कार्यादेश दिएको छ। यहाँ यो पनि खिच्नु, नगर प्रवेश भन्ने यो दिएको छ।
तपाईँको नगर प्रवेशमा यो नगर तपाईँको नगर प्रवेश हुँदै हुनुहुन्छ या नगरबाट बाहिर तपाईँको यहाँ तपाईँको नगरभित्र प्रवेश हुँदै हुनुहुन्छ या बाहिर जाँदै यो भन्नु नि तपाईँ।
नगरपालिकाले मलाई कार्यादेश दिएको छ। मैले कर दिएको छ। हो।
उहाँ बाहिर निस्किँदै हुनुहुन्छ।
बाहिर नगर क्षेत्र हो यो। कार्यादेश दिएछ।
उहाँले प्रवेश हुँदै हुनुहुन्न, प्रवेश गर्ने गाडीसँग लिने भन्ने छ।
भाँसीमा प्रवेश गरेर आया हो।
यो आउट गरेको अनि त्यहाँ भाँसीमा काट्नु पर्ने, त्यहाँ किन काट्नु
भाँसीबाट आया। यहाँ काट्यो हामीले, भाँसीमा काट्ने यहाँ।
यो कर नीति अनुसार चाहिँ हुनुपर्ने चाहिँ हाम्रो भारत सीमासँग जोडिएको जुन कस्टम छ, कस्टमभन्दा पहिला चाहिँ यिनीहरूले ट्याक्स लिन पाउँदैन। तर भीमदत्त नगरपालिकाले एउटा सम्झौता यिनीहरूको स्थान चाहिँ तोकिदिएको छैन। अहिले भर्खर पनि मेयर साहबसँग कुरा भयो, उहाँले चाहिँ हामीले कस्टमभन्दा पहिला चाहिँ कर नउठाउने भनेको छौँ। कस्टमभन्दा यता नेपालतर्फ ब्यारल जुन कस्टमको ब्यारल छ, ब्यारलबाट भित्र इन भइसकेपछि चाहिँ कुनै ठाउँमा तोकिएको स्थानमा उहाँहरूले कर उठाउनु हुने हो। त्यसको लागि छलफल भएको छ। के अरे भीमदत्त नगरपालिकाको एउटा कार्यदल पनि गठन भएको छ। त्यो कार्यदलमा आएर छलफल गरे पश्चात निकाल्ने भनेर मेयर साहबले जानकारी गराउनु भएको छ।
महेन्द्रनगर बजारको पार्किङ शुल्क उठाउने जिम्मा निर्माण सेवाले भ्याट सहित 37 लाखमा गत असारमा ठेक्का पाएको थियो। कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट।